Hello everyone, welcome back to my new vlog। र आज चाहिँ म आफ्नो भ्लगलाई फेरि रिस्टार्ट गर्दैछु। भन्नाले चाहिँ आज चाहिँ यो सालको 2082को चाहिँ आज लास्ट डे रहेको छ। जे जति थियो यो चाहिँ आजबाट यही इन्ड गरेर अब नयाँ साल सुरुवात हुँदैछ। अनि नयाँ च्याप्टर, नयाँ नयाँ चाहिँ अब सुरु स्टार्ट गर्नु पऱ्यो। भोलिबाट चाहिँ 2083 स्टार्ट हुन्छ। अनि यो कोठा हेरेर पनि सबजनालाई लाग्छ कि म चाहिँ कोठा सरिसकेको छु फाइनली। अनि त्योहरूले गर्दा चाहिँ म धेरै दिन नै ग्याप थिएँ, ग्याप गरेँ भिडियोमा र अब चाहिँ स्टार्ट गर्नेछु। र मेरो चाहिँ त्यहाँ चाहिँ के भनौँ, लास्ट लेभलमा प्रब्लमहरू थियो त्यो कोठामा। अनि फाइनल्ली म चाहिँ कोठा सरिसकेको छु अहिले। र मेरो कोठा चाहिँ अहिले अहिले हेर नहेरौँ, पछि चाहिँ हेरौँला। र यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेको छ। यहाँ चाहिँ टेबल, खाना पकाउने पनि यतै रहेको छ। अनि म चाहिँ एक दिन चाहिँ राम्ररी हेराउनेछु। अनि यो त्यो कोठामा चाहिँ मैले लास्ट लेभलमा धेरै इस्युहरू, धेरै प्रब्लम चाहिँ फेस गरेको। सबभन्दा बढी त त्यहाँको घरबेटीलाई चाहिँ फेस गर्न, त्यो घरबेटीसित कुरा गर्न र सधैँ चाहिँ म टेन्सनमा हुन्थेँ कि कहिले म त्यहाँबाट सिफ्ट हुन्छु। के भनौँ, त्यो कुराहरू आज चाहिँ यहीँ इन्ड गरेर अब चाहिँ नयाँ ठाउँमा आएँ, नयाँ चाहिँ अब नयाँ स्टार्ट गर्नु पऱ्यो। र त्यहाँको लास्ट डे चाहिँ म कति लास्ट लेभलमा टेन्सनमा थिएँ, त्यो क्लिप चाहिँ यहाँ राखिदिनेछु। पहिला त्यो हेर्नुहोस्, अनि त्यसपछि म अगाडि बढ्नेछु। गाइज, अहिले चाहिँ मेरो टेन्सन होइन, प्रेसर पनि लो भइसकेको छ। आज यति धेरै काम देखिरहेको छु र एक्लै हेरेर नै टाउको दुख्छ। अनि बिहान रातभरि नसुतेको, यति धेरै टाउको दुखिरहेको थियो र अहिले पनि टाउको दुखिरहेछ। काम हेरेर पुरै मेरो रुमलाई हेर्नुहुन्छ भने के भनौँ, म हेराउनै नसक्ने भइसकेको छ। यहाँ पनि सामान, चारैतिर सामानै सामानहरू रहेको छ। ओ my God, के भनौँ म। अहिले चाहिँ कोठा सार्नको लागि मैले यस्तो रुमको हालत बनाएको छु। अनि त्यो पनि बिहानदेखि अफिस गरेको, अहिले चाहिँ कोठा सार्ने कामहरू, काम भन्नाले सामानहरू प्याकिङ गर्दैछु, त्यो पनि एक्लै। अनि मलाई सोचेर नै टाउको दुख्छ कि म कसरी एक्लै गर्न सक्छु। अनि अहिले यति धेरै काम छ, मैले 10% to 15% मात्र काम प्याक गरेको छु, सामानहरू निकालेको छु बाहिर। यो दराजको काम चाहिँ सकाएको छु। अरू यताउताको कामहरू भन्नाले अरू सामानहरू प्याक गरेको छु, अरू चाहिँ यत्तिकै राखेको छु अहिले। अब चाहिँ योहरू पनि प्याक गर्नुपर्ने छ। रातभरि म यही कामहरू गर्नेछु। अनि म सुत्छु कति बेला? आज त रातभरि नै नसुतेको म, टाउको दुखेर सोचेर कि कसरी गर्न सक्छु म। हेरौँ के के हुन्छ अब भोलि। अहिले चाहिँ मेरो भ्लग चाहिँ आउँदैन, यसको चाहिँ मेन रिजन यही रहेको छ। र यो कामहरू पहिला रुम सिफ्ट हुन्छु यहाँबाट, किनभने यहाँ यति धेरै डिस्टर्ब भइसकेको छु म कि के भन्नु, मेरो मेन्टली पुरै डिस्टर्ब भइसकेको छु। यहाँको मान्छेहरू यस्तो भइसकेको छ कि एकछिन पनि आरामले बाँच्न दिँदैन जस्तो छ। दिनभरि चाहिँ कराएर कराएर मान्छे लास्ट लेभलमा डिस्टर्ब गरिदिएको छ यहाँ। त्यही भएर चाहिँ फाइनली I hope म सिफ्ट भइहाल्छु। पहिला सिफ्ट भएपछि म यो भ्लग चाहिँ राख्नेछु, किनभने फेरि सिफ्ट हुँदैन भने केही यस्तो प्रब्लम चाहिँ नआओस्, म त्यही भन्न चाहन्छु। राम्ररी सिफ्ट भइहालौँ पहिला। हेलो गाइस, गुड मर्निङ। र अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ। र अहिले चाहिँ हेर्नुहोस् मेरो रुमको हालत, के भनौँ, पुरै सामानहरू चाहिँ मैले खाली गरिसकेको छु। अनि अब चाहिँ यसलाई बाहिर निकाल्छु। अनि त्यसपछि अब गाडी कति बजे आउँछ कुरा गर्छु। अनि मेरो एक्सपेक्टेसन भनौँ त मेरो जिरो लेभलमा पुगिसकेको छ। जो जोसित एक्सपेक्ट गरेको थिएँ कि आउँछ, हेल्प गरिदिन्छ, त्यो सबै चाहिँ मेरो जिरो लेभलमा पुगिसकेको छ। अब चाहिँ जोसँग हेल्प चाहिएको थिएन या भनौँ मैले सोचेको थिएन, त्योहरू चाहिँ हेल्प गर्छ। र राति चाहिँ म लगभग 9-10 बजीसम्म मैले काम गरेको, काम सकाएको। र अब चाहिँ ढिला उठेको, अब कामहरू बाहिर सामान निकाल्नु पऱ्यो। अनि यताको कामहरू पनि के भनौँ, म टेन्सनले केही भन्न नै सकिरहेको छैन म। र र वेदरको के भनौँ, पानी परिरहेछ बाहिर, कसरी हुन्छ हौ। मलाई त अब झन् टेन्सन हुन्छ। मैले सबै सामानहरू चाहिँ प्याक गरिसकेको छु म, अनि यहाँ सामानहरू चाहिँ राखिसकेको छु। अब कसरी जान्छु यस्तो मौसममा पानी परेको बेला? अब पानी कति बेला रुक्छ, त्यसपछि गाडी अभाइलेबल हुन्छ कि हुँदैन त्यो बेला थाहा छैन। अहिले हेरौँ के के हुन्छ सारेपछि। र यति मात्र होइन, त्यहाँ चाहिँ के के भयो भने म जति जति जो जोसित एक्सपेक्ट गरेको थिएँ कि यिनीहरू चाहिँ मलाई हेल्प गर्छ, त्यो एक्सपेक्टेसन मेरो जिरो लेभलमा भइसकेको थियो। अनि म कसरी सर्छु त्यो चाहिँ मलाई सबभन्दा टेन्सन थियो। जोसित म अलि पनि एक्सपेक्ट गरेको थिएन तिनीहरू चाहिँ मलाई हेल्प गरेको, मलाई आफै विश्वास लाग्दैन। मेरो लाइफमा सधैँ यस्तै हुन्छ कि जोसित एक्सपेक्ट गर्छु तिनीहरूले साथ छोडिदिन्छ। जुन सिचुएसनमा चाहिँ मलाई सबभन्दा जरुरत हुन्छ त्यो सिचुएसनमा चाहिँ मलाई साथ छोडिदिन्छ। अनि त्यसपछि चाहिँ नसोचेको अब त्योसित अब कोही मान्छे हुन्छ कि एक्सपेक्ट नै गरेको हुँदैन कि यसले हेल्प गर्छ, तिनीहरू चाहिँ हेल्प गर्छ। मलाई सधैँदेखि यस्तै हुन्छ। र जे भयो भयो, अब चाहिँ सबै भुलेर नयाँ साल आउँदैछ, नयाँ सुरुवात गर्नु पऱ्यो। र सबै गल्ती अरूको नै हुँदैन, त्यो हुँदैन, मैले पनि गल्ती गर्छु। अनि मसित जति गल्ती हुन्छ म एक्सेप्ट गर्छु। अनि मसित गल्ती भएकोमा चाहिँ म सबैसित माफी माग्न चाहन्छु। म सरी बोल्नको लागि म कहिले पनि पछि हट्दिनँ मेरो गल्तीबाट। जुन र यो मेरो सधैँदेखि बानी नै रहेको छ। म चाहिँ मेरो गल्ती हुन्छ भने म चुप लागेर सुन्छु, म एक्सेप्ट गर्छु। तर जुन गल्ती मेरो हुँदैन त्योमा चाहिँ मलाई जति जे भने पनि म मरे पनि म एक्सेप्ट गर्दिनँ त्यो गल्ती। अब जे हुन्छ सक्यो, आजबाट चाहिँ नयाँ दिन चाहिँ स्टार्ट हुनु पर्यो। र जे भयो नि, म चाहिँ लगभग धेरै दिनदेखि 8 वर्ष जति नै भएको होला म काठमाडौँमा बसेको, तर त्यो घरबेटी जस्तो म आजसम्म कसैलाई हेरेको छैन। यस्तो चाहिँ अब नराम्रो त भन्दिनँ, तर त्यसको बानी र बिहेभियर चाहिँ मलाई अलि पनि मन पर्थेन। र त्यो लास्ट डेमा पनि यस्तो चाहिँ गरेको त्यो मान्छेले कि के भनौँ। मैले चाहिँ पैसाको लागि त 1 रुपियाँ पनि उसलाई अलि बढी नै दिएर त्यसलाई क्लियर गरेको, त्यो मान्छे यस्तो रहेको छ। अनि त्यसपछि न्यु खोजिरहेको थियो, जति बेला नि न्यु खोजिरहेको थियो बोल्नलाई या अलि मान्छेलाई ढाँट अलि तल गर्नको लागि जति बेला नि न्यु खोजिरहेको थियो त्यो मान्छे। लास्टमा चाहिँ लास्ट डेमा पनि त्यो मान्छे यस्तो गर्छ भन्ने म सोचेको थिएन। सामानहरू सार्दा चाहिँ के गर्छ त्यो मान्छेले, जुन सामान चाहिँ मैले फोहोरमा फाल्नको लागि राखेको थिएँ त्यो सामानहरू पनि गाडीमा लोड गराइदिएको त्यो मान्छेले। जबकि त्यसलाई भनेको थिएँ कि यो सामान चाहिँ यो चाहिँ म फालिदिन्छु, म बाहिर राखिदिन्छु। अनि सामान लोड गर्ने चाहिँ यहाँ चाहिँ थियो मान्छेहरू, तिनीहरूलाई चाहिँ भनेको योहरू पनि छ, सबै लोड गराइदेऊ। यस्तो चाहिँ कसरी गर्छ त्यो घरबेटी। मलाई चाहिँ लास्ट डेमा पनि आएर त्यो छोडेन आफ्नो बानी र आफ्नो बिहेभियर। जे भयो नि अब त्यो मान्छेको चाहिँ मेरो सामना नपरोस्। अब म त्यतातिर चाहिँ उसको अनुहार पनि हेर्न चाहन्न। अब सक्यो, अब उसित चाहिँ मलाई कहिले पनि भेट नहोस्, म यति मात्र भन्न चाहन्छु। अब नयाँ दिन छ, उनीहरूको पनि जे होस् राम्रै होस्, म त्यो कसैलाई भन्दिनँ कि नराम्रो होस्। जति मलाई चाहिँ गरेको छ त्यो मलाई नै थाहा छ अनि त्यसलाई थाहा छ। आफ्नो आफ्नो लाइफमा अब हेर्नु पऱ्यो, अगाडि नयाँ ठाउँमा आएँ, नयाँ अब राम्रो गर्नु पऱ्यो, त्यही भन्न चाहन्छु। अहिले चाहिँ मसँग जुडेको मेरो सब्सक्राइबर चाहिँ फ्यामिली भनौँ न 200 प्लसजनाको रहेको छ। अनि सबैजनालाई चाहिँ एडभान्समा ह्याप्पी न्यु इयर। बस यति भन्न चाहन्छु आजको भ्लगमा, र भोलिबाट चाहिँ नयाँ स्टार्ट गर्नेछु। तपाईँहरू भ्लगमा चाहिँ कन्टिन्यू रहनुहोला। Thank you for watching. र लास्टमा चाहिँ यति भन्न चाहन्छु कि अबदेखि चाहिँ मैले चाहिँ कोसिस गर्नेछु कि मैले गर्दा चाहिँ अरूलाई चाहिँ कहिल्यै पनि प्रब्लम नहोस्।
बस यति भन्न चाहन्छु म। र मनैदेखि चाहिँ भनिरहेको छु कि म अहिलेसम्म चाहिँ कसैको बारेमा नराम्रो केही सोचेको छैन। अब चाहिँ जे भए नि अब अगाडिको दिनमा चाहिँ पनि म कसैको लागि चाहिँ नराम्रो सोच्ने छैन। त्यसलाई चाहिँ नराम्रो होस् त्यो म कहिले पनि सोचेर पनि सोच्न सक्दिनँ। मलाई अब आफूलाई चाहिँ नराम्रो भन्नु परोस्, उसलाई चाहिँ राम्रो होस्, बस त्यति नै भन्न चाहन्छु म। र आजको भिडियोलाई इन्ड गर्नको साथसाथ यो साललाई पनि इन्ड गरौँ र भोलिबाट स्टार्ट गरौँ नयाँ। म कतिचोटि भनिसकेको छु र thank you for watching भन्न चाहन्छु।